दर्शकवृन्द नमस्कार। आज माघ 17 गते। आज दिनभरका प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। प्रतिनिधि सभाको चुनाव नजिकिएसँगै नेपालको राजनीति तातिएको छ। यस विषयमा जानकारी गराउनेछौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी यात्राका क्रममा कर्णाली पुगेका छन्। सुदूरपश्चिमको यात्रा सकेर शाह शुक्रबार साँझ कर्णाली प्रदेशको कालीकोट पुगेका थिए। उनलाई स्वागत गर्न कालीकोटको मान्मामा रासोपाका कार्यकर्तासँगै सर्वसाधारणको पनि घुइँचो लागेको थियो। उनी अछामको कमल बजारबाट कालीकोटको मानमा पुगेका हुन्। यसअघि उनी 3 दिन सुदूरपश्चिम चुनावी यात्रामा रहेका थिए र हाल उनी दैलेख र यति बेला उनी दैलेख हुँदै सुर्खेत आइसकेको खबर पनि हामीलाई प्राप्त भएको छ। त्यस्तै त नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा रहेको बताएका छन्। धनुषा 4मा कांग्रेसका उम्मेद्वार महेन्द्र यादवको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै अहिले नेताहरूबीच मतभेद नभएको भन्दै पार्टी एक ढिक्का भएर निर्वाचनमा होमिएको बताएका हुन्। भर्खरै कांग्रेसको अधिवेशन गरेर नयाँ नेतृत्वमा आएका छौँ। पार्टीभित्र कसैमाथि दोष र रिस राग छैन। म पार्टीका निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवासँग निरन्तर संवादमा छु। पार्टीका अरू नेताहरूसँग पनि संवादमा छु। उनले भने, हामीहरूबीच केही कुरामा मतभेद हुन्छ तर अन्तिममा एक ढिक्का हुन्छौँ। अहिले एक ढिक्का छौँ। उनले भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन देश चलाउने कार्यशैली विरुद्ध भएको उल्लेख गर्दै अहिले कांग्रेस बदलिएर आएको पनि उनले बताएका थिए। त्यस्तै यता सुदूरपश्चिम भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको हुलियामा देखिएका एक व्यक्तिको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। 13 माघमा कैलाली पुगेका शाहले अहिलेसम्म कतै सार्वजनिक रूपमा कुराकानी गरेका छैनन्। उनी रासोपाका नेता, कार्यकर्ता र समर्थकहरूलाई प्राय गाडीभित्रैबाट हात हल्लाएर एकपछि अर्को ठाउँ पुगिरहेका छन्। शाहले 3 दिनमा सुदूरपश्चिमका सबै जिल्लामा मुख्य मुख्य ठाउँको घुमघाम र भेटघाट गरिसकेका छन्। शाह डोटीमा रहेका बेला बिहिबार सामाजिक सञ्जालमा बालेनको हुलियामा देखिएका एक व्यक्तिले उनकै शैलीमा कारको रुफटपबाट आधा शरीर निकालेर घन्टी बजाउँदै हात हल्लाइरहेको भिडियो सार्वजनिक भयो। सामाजिक सञ्जाल प्रयोगकर्ताले उक्त भिडियोमा देखिएका व्यक्तिलाई डमी बालेनको संज्ञा दिइरहेका छन्। उक्त भिडियो पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको लम्की बजारको भएको खुलेको छ। गाडीबाट बालेनको हुलियामा देखिएर हात हल्लाउने व्यक्ति टिकापुरका स्थानीय गोपाल कोइराला भएको खुलेको छ। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यता नेकपा एमालेका सचिव महेश बस्नेतले देशभर घुमन्ते उम्मेद्वार जाने चलन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चलाएको आरोप लगाएका छन्। राष्ट्रिय युवा संघ केन्द्रीय युवा परिषदको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले घुमन्ते उम्मेद्वारहरूलाई घुमाएर फर्काउन मतदाताहरूलाई आग्रह गरे। अहिले घुमन्ते उम्मेद्वार देशभर जाने चलन रासोपाले चलाएको छ। घुमन्तेलाई घुमाइदिनुहोस्, विकास समृद्धि देखाइदिनुहोस्, भोट नेकपा एमालेलाई हालिदिनुहोस्, सचिव बस्नेतले सम्बोधनको क्रममा भनेका थिए। साथै उनले झापा लगायत देशभरका मतदाताले यसपटक रैथाने उम्मेद्वारलाई नै भोट गर्न, मतदान गर्न पनि उनले आग्रह गरेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको चुनावी प्रचारमा अछाम गएका व्यक्ति बेहोस भएका छन्। उनलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। नुवाकोट घर भएका 44 वर्षीय दिनेश सिटौला बुधबार बिहान एक्कासी बेहोस भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। अछामका प्रमुख जिल्लाधिकारी यज्ञ बहादुर बुढाले सिटौलालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको जानकारी दिएका थिए। सुर्खेतबाट सेनाको हेलिकप्टर मगाएर काठमाडौँ पठाएका छौँ, बुढाले हामीसँग भने। उनी काठमाडौँदेखि नै बालेनसँगै चुनावी अभियानमा गएका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। 10 वर्षे जनयुद्धमा सहकार्य र एक आपसमा साथ सहयोग गरेका नेकपा नेता पुष्पकमल दाहाल प्रचण्ड र नेतृविक्रम चन्द विप्लव सी अहिले फरक फरक पार्टीको नेतृत्व गर्छन्। 2069मा एकीकृत नेकपा माओवादीको नेतृत्व गर्दा प्रचण्ड बाबुरामले लिएको शान्तिपूर्ण सङ्घर्ष र संसदीय राजनीतिको नीतिप्रति असहमति जनाउँदै विप्लव सशस्त्र सङ्घर्ष गर्ने भन्दै उक्त पार्टीबाट अलग भएका थिए। त्यसयता केही वर्ष भूमिगत राजनीति गरेका विप्लव 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग 3 बुँदे सम्झौता गरेर शान्तिपूर्ण मूल राजनीतिमा फर्किएका थिए। शान्तिपूर्ण राजनीतिमा फर्किएका विप्लवले बितेको 5 वर्षसम्म राजनीतिक सङ्गठन मजबुत बनाउन सकेका छैनन्। यता प्रचण्ड भने कहिले एमाले त कहिले काङ्ग्रेससँग गठबन्धन गर्दै नेपाली राजनीतिको केन्द्र भागमै रहने प्रयास गर्दै नेपाली कम्युनिस्ट पार्टी गठनको यात्रासम्म पुगिसकेका छन्।
त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट प्रतिनिधि सभा उम्मेद्वार बनेका सुदन गुरुङले सुरक्षा थ्रेट भएको भन्दै सुरक्षाकर्मी मागेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका छन्। गुरुङ निर्वाचनको लागि घर दैलो कार्यक्रममा रहेको जानकारी गराउँदै राजसभाको जिल्ला समितिले बिहिबार जिल्ला प्रशासन कार्यालय गोर्खालाई पत्र लेख्दै पीएसओ सहित आवश्यक सुरक्षा व्यवस्था प्रदान गर्न आग्रह गरेको हो। विभिन्न विभिन्न गोप्य सूचना अनुसार हात हतियार सहित केही व्यक्तिहरूको समूहबाट व्यक्तिगत रूपमा सुदन गुरुङलाई सुरक्षा थ्रेट बढेको हुँदा आवश्यक पीएसओ सहित सुरक्षा व्यवस्था प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। राजसभा जिल्ला समिति सचिव मिलन राणाद्वारा हस्ताक्षरित विज्ञप्तिमा हस्ताक्षरित पत्रमा भनिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। 21 फागुनको निर्वाचनसम्म पनि देश पुग्छ कि पुग्दैन, पुगे पनि वास्तवमा फागुन 21 पछि देश कता जान्छ भन्ने चिन्ता छन्। 2084मा हुनुपर्ने निर्वाचन 2082मा गर्न त लागियो, तर यो आवधिक निर्वाचनले वर्तमान समयको माग अनुसार निकास दिन्छ कि दिँदैन भन्ने गम्भीर प्रश्न छ। जेनजी आन्दोलनका क्रममा भएका विभिन्न घटनामा छानबिन आयोगको प्रतिवेदन अनुसार निजी बाहेक 80 अर्ब बराबरको सरकारी सम्पत्ति क्षतिग्रस्त भएको छ। यता निर्वाचन गर्दा 20 अर्ब लाग्ने बताइएको छ। आन्दोलनले निम्ताएको क्षति र निर्वाचन खर्च गरेर देशले झन्डै 100 अर्ब भार बिहोर्नु परेको छ। एक वर्षमा पुँजीगत खर्च पनि बल्ल तल्ल त्यो स्किलमा गर्न सक्ने कि नसक्ने भन्ने अवस्था भएको देशको अर्थतन्त्रले यति ठूलो भारी बोकेको छ। त्यसको राजनीतिक पक्ष अर्को ठाउँमा छ। 100 अर्ब कुर्बान गरेर निकालेको निष्कर्षले मुलुकलाई ट्र्याकमा ल्याउँछ कि ल्याउँदैन भन्ने मूल कुरा हो। यो निर्वाचन त हुनै पर्यो, यसको विकल्प संसद पुनर्स्थापना थियो। त्यसभन्दा अगाडि संसद विघटन नै किन गर्नु परेको थियो? संसद विघटन नगरेर पनि एउटा विकल्पमा पुग्न सकिन्थ्यो। त्यसबेला आन्दोलनको रापका कारण कसैले भन्न सकेन, बोल्ने अवस्था पनि थिएन। यो कुरा नेकपा एमालेका प्रभावशाली नेता योगेश भट्टराईले बताएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ, निष्पक्ष र धाँधलीरहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने दावी गरेका छन्। पार्टीको रुकुम पूर्व काठमाडौँ सम्पर्क समन्वय समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले केही शक्तिहरू निर्वाचनलाई गलत ढङ्गले प्रभावित पार्ने कोसिसमा रहेको भन्दै स्वच्छ, निष्पक्ष र धाँधलीरहित रूपमा निर्वाचन भए प्रत्यक्षतर्फ आफ्नो पार्टी पहिलो हुने दावी गरेका छन्। प्रत्यक्षतर्फ पार्टी पहिलो हुने अवस्था देखिए पनि समानुपातिकमा भने नेकपा पहिलो हुने सम्भावना कम रहेको उनको भनाइरहेको छ। प्रचण्डले पार्टी पंक्तिले अलि मेहनत गरे प्रत्यक्ष र समानुपातिक जोड्दा एक नम्बर पार्टी बन्ने सम्भावना रहेको धारणा राखे। उनले निर्वाचनका बारेमा यसअघि धेरै प्रश्न उठे पनि नेकपाले निर्वाचनमा जोड दिएको र देश निर्वाचनमय भएको पनि उनले बताएका थिए। यता मादक पदार्थ सेवन गरी पत्नीको हत्यापछि पति प्रहरी कार्यालयमा आफै उपस्थित भएका छन्। ललितपुरको गोदावरी नगरपालिका 7 देवी चौरमा घटना भएको हो यो। त्यहाँ बसोबास गर्ने 30 वर्षीय विनोद पाख्रिनले 23 वर्षीय पत्नी कोपिला पाख्रिनको हत्या गरेका हुन्। प्रहरी वृत्त चापागाउँकी डीएसपी शिला चापागाईका अनुसार पति पत्नीले सँगै बसेर मादक पदार्थ सेवन गरेका थिए। त्यसक्रममा दुईजना बीच विवाद भयो। विवादकै क्रममा पतिले पत्नीमाथि विभिन्न किसिमका धारिलो हतियार प्रहार गरेका हुन्। पत्नीको हत्यापछि विनोद आफै टीका भैरव स्थित प्रहरी प्रभागमा उपस्थित भएका थिए। त्यस्तै भए आजको अन्तिम प्रसङ्ग, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रहरी वरिष्ठ उपरीक्षकदेखि प्रहरी अतिरिक्त महानिरीक्षकसम्मलाई अनुगमनका लागि परिचालन गर्ने प्रहरीको तयारी भएको छ। प्रहरी प्रधान कार्यालयका एआइजी उमाप्रसाद चतुर्देवीको कमान्डमा अहिले केन्द्रीय निर्वाचन परिचालन सेल गठन भएको छ। यस सेलमा DIG Arun Paudel, SSP Dayanidhi Gyawali, SSP Deep Shamsher राणासहित 31 जना केन्द्रमा छन्। यसैगरी प्रदेश अन्तर्गत पनि छुट्टा छुट्टै सेल गठन गरिएको छ। आगामी निर्वाचनका लागि सुरक्षा संयन्त्रले मध्य प्रदेशका सबै जिल्लालाई चुनौतीपूर्ण रूपमा विश्लेषण गरेको छ। त्यसमध्ये पनि सर्लाहीको क्षेत्र नम्बर 4 मा काङ्ग्रेस सभापति गगन कुमार थापा र रासोपाका नेता अमरेश कुमार सिंह भिड्ने भएपछि त्यस ठाउँमा विशेष सुरक्षा योजना तयारी गरिएको छ। त्यस्तै निर्वाचनमा सर्वाधिक चासोको केन्द्र झापा क्षेत्र नम्बर 5 बनेको छ। यहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहसहित विभिन्न दलबाट उम्मेद्वार छन्। त्यसबाहेक चितवन, पूर्वी रुकुम लगायतका ठाउँमा पनि उच्च निगरानी राख्नुपर्ने प्रहरीको विश्लेषण रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।